जय मसीह। म ठाकुर दर्शनधारीको स्वागत छ तपाईहरुलाई आजको दैनिक भोजनको पहिलो श्रृङ्खलामा। जसरी मानिसलाई जीवन जिउनको निम्ति खानाको आवश्यकता पर्दछ, त्यसरी नै हाम्रो आत्मिक जीवनको निम्ति आत्मिक भोजनको आवश्यकता पर्दछ। अनि यो आत्मिक भोजनको स्रोत के हो, कहाँ पाइन्छ? निश्चित रूपमा हाम्रो आत्मिक भोजनको स्रोत परमेश्वरमा पाउँछौँ र उहाँको वचन बाइबल धर्मशास्त्रमा हामी यो पाउँदछौँ। त्यसैले तपाईँ हाम्रो आत्मिक जीवन स्वस्थ र बलियो बनाउने उद्देश्यले यो दैनिक भोजनको श्रृङ्खला प्रस्तुत गर्दैछु। यदि तपाईँलाई मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। प्रियहरू, आज तपाईँहरूको लागि मैले यो श्रृङ्खलामा विषय लिएर आएको छु, वास्तविक आशा। हजुर, आज हामी संसारमा हेर्छौँ भने मानिसहरू सबै निराशै निराशा छन्। निराशाको भुमरीमा मानिसहरू बाँचिरहेका छन्। हेर्नुहोस् त, भर्खरै अहिले आज बिहान हामीले सुन्यौँ धुलीखेल जहाँ म बसिरहेको छु, अहिले आएर चाहिँ गाह्रो अवस्था भयो। त्यसले गर्दा सरकारले 4 दिनको लागि कर्फ्यूको आदेश घोषणा गर्यो। है, कोरोनाको कहरले मानिसहरू घरबाट बाहिर जान नपाउने, है, बजार जान नपाउने, केही गर्न नपाउने, घरमै भित्र बस्ने र मानव जातिको लागि, मानिसको लागि कस्तो विडम्बनाको कुरा छ हेर्नुहोस् त। केही दिन अगाडि भूकम्प गयो नेपालमा र भूकम्प जाँदाखेरि सबै डर त्रासले चाहिँ घर छोडेर बाहिर भाग्नु पर्यो। बाहिर फेरि कोरोनाको कहर छ। भूकम्पले भन्दछ तिमी बाहिर भाग, कोरोनाले भन्छ तिमी घरभित्र बस। कस्तो अन्यलको अवस्थामा आज मानिस बाँच्नु परेको छ। र तपाईँको गाउँमा, त हाम्रो टोलमा, तपाईँ हाम्रो बस्तीमा हामी हेरौँ, मानिसहरूले साँचो शान्ति नपाएर उनीहरू चाहिँ कसरी हेर्नुहोस् त, जाँड रक्सी हैन लागु पदार्थको दुर्व्यसनीमा दिनौँ उनीहरूले आफूलाई व्यस्त बनाइरहेका छन्। अझ यो लकडाउनको अवस्थामा हेर्नुहोस्, मानिसहरूको काम छैन, अनि के गर्ने, दिनभरि तास खेल्ने, रक्सी खाने, हैन, यसरी लागु पदार्थ खाने, यसरी समय बर्बाद गर्छ। किनभने उनीहरूमा कुनै आशा छैन, मानिसहरूमा आशा छैन। डरै डर, चिन्ता, फिक्री, शोक, यसले गर्दा मानिसको मन मस्तिष्क आज निराशाले ढाकेको छ। उद्योग धन्दा कल कारखाना सबै बन्द ठप्प छ, काम गर्ने वातावरण छैन। सरकारलाई हेरौँ, सबै आफ्नो स्वार्थमा लिप्त छन्। सरकार आफ्नै कुर्सीको लागि मात्रै दौडी भागिरहेका छन्। विश्वमा हेरौँ, लडाइँ झगडा, अनिकाल, नयाँ नयाँ किसिमका रोगहरू व्याप्त भइरहेका छन्। अनि मानव जातिलाई शान्ति आनन्द कहीँ छैन। अनि यो अवस्थामा, आजको यो डरलाग्दो अवस्थामा हाम्रो आशा के? हामीले कसमा गुहार गर्ने? निश्चित रूपमा हाम्रो गुहार परमप्रभु परमेश्वरमा मात्र छ। यो निराशाबाट बचाउन सक्ने, यो निराशाको आँधीमा हामीलाई पार लगाउन सक्ने केवल एकजना परमेश्वर मात्र हुनुहुन्छ। त्यसैले आज म तपाईँहरूको लागि यी कुराहरू बताउन उत्साहित भइरहेको छु कि हाम्रो आशा परमेश्वरमा छ र कसमा हामीले भर पर्ने, कोतिर हामी चाहिँ गुहार माग्ने, यो प्रश्नहरूको उत्तरमा जाँदा केवल हाम्रो उत्तर परमेश्वरमा मात्र छ। र सबै प्रश्नको उत्तरहरू केवल बाइबल धर्मशास्त्रमा मात्र हामी चाहिँ पाउन सक्दछौँ। र आज म तपाईँहरूलाई चाहिँ बाइबल धर्मशास्त्रबाट नै यो आशाको कुराहरूमा अलिकति केही कुराहरू बताउन गइरहेको छु। र पहिला म तपाईँहरूको लागि आज यो बाइबल धर्मशास्त्रबाट रोमीको पुस्तकबाट म तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु है। तपाईँ हामी सबैले पढिआएकै खण्ड हो रोमीको पुस्तक, यसको 12 अध्यायको म केही पदहरू पढ्न चाहन्छु। विशेष गरेर 13 पदलाई म यहाँ तपाईँहरूको लागि पढ्न चाहन्छु है। रोमीको पुस्तक 12:12 म तपाईँलाई पढेर सुनाउँछु। यहाँ यसरी लेखिएको छ, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। यो खण्डमा हामी चाहिँ तीनवटा कुरा चाहिँ अलि महत्त्वका साथ हामी चाहिँ देख्दछौँ है। पहिलो कुरा हो आफ्नो आशामा आनन्द गर है। दोस्रो हो सङ्कटमा स्थिर रह र तेस्रो हो प्रार्थनामा लागिरह। र यो पहिलो कुरो आफ्नो आशामा आनन्द गर। तपाईँ हामी क्रिस्चियनहरूको लागि यो प्रश्न आज उब्जिन्छ कि हाम्रो आशा के हो? हाम्रो आशा बिशप बन्ने हो कि, हाम्रो आशा रेभरेन्ड बन्ने हो कि, हाम्रो आशा पास्टर बन्ने हो कि, प्रचारक बन्ने हो कि, ठुलो मण्डली भवन बनाउने आशा हो कि, धेरै रुपियाँ पैसा कमाउने आशा हो कि, देश विदेश भ्रमण गर्ने आशा हो कि, नयाँ गाडी किन्ने आशा हो कि? यी सबै कुराहरू राम्रा छन्, राम्रो हो। तर प्रश्न फेरि यो आउँछ कि एकजना क्रिस्चियनको निम्ति उसको प्रमुख आशाको स्रोत के, आशा के है? भर्खर यहाँ तपाईँलाई मैले हेरेँ, आफ्नो आशामा आनन्द गर। अनि हाम्रो आशा जुन आनन्दको आशाको कुरा छ त्यो के हो त भन्दाखेरि तीतसको पुस्तकमा हामी चाहिँ गयौँ भने त्यहाँनिर 2 अध्यायको 13 पदमा त्यहाँ हामी हेऱ्यौँ भने हाम्रो आशाको मुख्य कुरा त्यहाँ देखिएको छ। म यसलाई फेरि तपाईँलाई बाइबल धर्मशास्त्रबाट नै यसलाई चाहिँ पढेर सुनाउन चाहन्छु। तीतसको पुस्तक यसको 2 अध्यायको 13 पदमा यसरी लेखिएको छ, हाम्रो धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। महिमाको आगमनको प्रतीक्षा हाम्रो महान आशाको कुरा हो। अर्थात् यो महिमाको आगमन भन्नाले यसलाई दोस्रो आगमन भनिन्छ। पहिलो आगमन 2000 वर्ष अगाडि येशू ख्रीष्ट कन्याबाट जन्मेर आइसक्नुभयो। अब उहाँको दोस्रो आगमनको कुरा यहाँ बताइएको छ। अनि यो दोस्रो आगमनको कुरा झट्टै फ्याट्ट भइहाल्ने कुरा होइन, यो परमेश्वरले पहिले योजना बनाएर राख्नुभएको छ। अनि यो आशाको कुरा जुन यहाँ हामीले लेखेको छ, येशू ख्रीष्टको महिमाको आगमन, हेर्नु त, महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ र यो हाम्रो महान आशा हो। येशू ख्रीष्ट एक दिन आउनुहुनेछ र उहाँका चुनेकाहरू, उहाँलाई विश्वास गर्नेहरू, उहाँमा आस्था राख्नेहरूलाई उहाँले फेरि लिएर अनन्तको राज्यमा उहाँले अर्थात् स्वर्गमा उहाँले लिएर जानुहुनेछ। अनि यो आगमनको हामी चाहिँ प्रतीक्षा गर्दछौँ। अनि यो प्रतीक्षा गर्नेहरूलाई येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा गर्नु जुन हाम्रो एउटा आशा हो है, यो आशा नै हाम्रो यो सबै संसारको भद्रकोलबाट हामीलाई शान्तिमा ल्याउने प्रमुख तत्त्व पनि हो। त्यसले गर्दा प्रियहरू, यो बाइबलमा लेखेको कुराहरू जसरी महत्त्वपूर्णको कुरा छ, हामी आशामा होइन, हाम्रो आशामा हामी चाहिँ आनन्द गर्नु छ। येशू ख्रीष्ट आउनुहुन्छ, येशू ख्रीष्टले हामीलाई चाहिँ बचाउन हुन्छ, येशू ख्रीष्टले हाम्रो पाप क्षमा गर्नुहुन्छ अनि उहाँको दोस्रो आगमनमा हामीलाई चाहिँ उहाँले फेरि हामीलाई उठाइ लैजानुहुनेछ। के तपाईँ आफ्नो आशामा आनन्दित हुनुहुन्छ? के तपाईँको आशाको केन्द्र येशू ख्रीष्टको त्यो महिमित दोस्रो आगमनमा टिकेको छ? के तपाईँ यसको लागि तयारी गर्दै हुनुहुन्छ? हामी एकजना इसाई, एकजना क्रिस्चियन भएको कारणले येशू ख्रीष्टको आगमनको लागि होइन, उहाँको जब आगमनमा हामी आशामा आनन्द गर्दछौँ भने यसको लागि हामी तयारी भएर पनि बस्नुपर्दछ। किन कुन बेला कुन बखत येशू ख्रीष्टको फेरि त्यो महिमित आगमन हुने हो त्यो हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि प्रत्येक इसाईको जिम्मेवारी आज यो छ कि ऊ तयारी अवस्थामा बस्नुपर्दछ। तयारी अवस्थामा कुनै पनि बखत येशूको महिमित आगमनमा हामी उठाइ लैजान सकौँ है। यसैले गर्दाखेरि हाम्रो त्यो महिमित आशामा हामी चाहिँ आनन्द हुनुपर्छ। संसारको भद्रगोल अवस्थामा, संसारको अशान्तिको बीचमा हाम्रो यो महिमित आशालाई हामी चाहिँ थामिराख्न सक्यौँ भने हामी धन्यका हुनेछौँ। प्रियहरू, म वृद्ध हुँदैछु, मेरो कमाइ पनि कम्ती छ र पनि म सन्तुष्ट र आशावादी छु। म नाना थरीको सोचाइमा डुबेको छैन, तर हुनै आँटेको प्रभुको महिमित आगमनमा म मग्न छु।
पापको शक्ति र दोषबाट मुक्ति पाएको वास्तविकता मैले आफ्नो व्यक्तिगत जीवनमा अनुभव गरेको छु। अनि यही सत्यता नै मेरो आशाको निम्ति बलियो आधार भएको छ। प्रियहरू, मैले आफ्नो प्रार्थनाको उत्तरहरू धेरै पाएको छु र दैनिक जीवनको निम्ति सामर्थ्य पनि पाएको छु। मुक्तिदाता साँच्चै चिहानबाट बौरी उठ्नुभएको छ भने मैले बाइबलको आधारमा पूर्ण विश्वास गरेको छु। प्रियहरू, आज संसारमा हेरौँ, है, अविश्वासीहरूको जीवनमा हेरौँ, कति भिन्न छ। ती साँच्चै निराशामा बाँचिरहेको छ, उकुस मुकुस छ, उनीहरूको केही आशा छैन उनीहरूमा, किन उनीहरूले येशू ख्रीष्टलाई, परमेश्वरलाई विश्वास गर्दैनन्। संसारको भौतिक कुराहरूमा उनीहरू आशा गरेका छन्। उनीहरूको ध्यान, उनीहरूको विचार, उनीहरूको सोच सबै सांसारिकतामा छ। त्यसकारण उनीहरूलाई भौतिक कुराहरूले साँचो आशा, आनन्द, शान्ति दिन सकिरहेको छैन। प्रियहरू, संसारमा शान्ति ल्याउन आजै नै तपाईँ हामीले येशू ख्रीष्टमा विश्वास गर्नु आवश्यक छ। येशू ख्रीष्टलाई ग्रहण गर्नुहोस् अनि शान्तिले भरिएको अनन्त भविष्यको वास्तविक आशा लिएर प्रभुको निम्ति जिउनुहोस्। जय मसीह।